हाम्रो बुताले भ्याएसम्मको योगदान हामी गर्न चाहन्छौँ। अर्को म के गर्न चाहन्छु, अघि नै मैले भने 11औँ महाधिवेशनले चारवटा कुराको कुरा भने। अहिले राष्ट्रिय पुनर्जागरण, अहिले राष्ट्रिय पुनर्स्थापना, अहिले राष्ट्रिय पुनर्निर्माण, अहिले राष्ट्रिय विकास निर्माण सुशासनको अभियान, यी चारवटा कुरा गर्नुपर्नेछ। यी कुराहरू नै मैले पनि गर्ने हो। मेरो नेतृत्वमा मेरो पार्टीले यसको अगुवाई गर्ने हो। उपाध्यक्षज्यूलाई किन सन्चो भएन मलाई थाहा छैन, उहाँलाई नै सोध्नुपर्छ। बयान दिन जाने नदिने नजाने मेरो कुरा हो नि। के कानुनी व्यवस्था छ त्यस सम्बन्धमा मैले पनि हेरे होला नि। त्यस बापत कुनै सजाय भोग्नुपर्छ के गर्नुपर्छ भने मैले गर्छु होला नि। उहाँहरू के चाहनुहुन्छ भन्ने कुरा त उहाँहरूले रिपिटेडली मिडियामा बोलेका कुराबाट प्रष्टै छ त। प्रधानमन्त्री सुशीला कार्कीजीको र मैले रिपिटेडली भनेको छु, प्रधानमन्त्री सुशीला कार्कीजीको मनसाय उहाँको र वरिष्ठ उपाध्यक्षजी लगायतका मेरा मित्रहरूको चाहना त एउटै छ नि। र मलाई जनताले माया गरेका छन्, विरोधीहरूले लखेटेका छन्। विरोधीहरूले माया गरेर न म यस ठाउँमा छु, न उनीहरूले विरोध गरेर सिद्ध्याएको छु। हुन त सिद्ध्याइसकियो भन्ठान्छन्, तर म चाहिँ हावा भर्या भकुन्डो जस्तै हो, जति बढी जोडले पछार्यो त्यति बढी माथितिर जान्छु। त्यस सम्बन्धमा उहाँलाई किन त्यो टेम्परामेन्ट आएको हो, उहाँ किन त्यस जिद्दीमा र उहाँको गुट किन त्यो जिद्दीमा लागेको हो त्यो मलाई थाहा छैन। त्यसो नगरे भए हुन्थ्यो, पोलिटिक्स गर्दा राम्रो हुन्थ्यो।